यहाँ एयरपोर्टको कुरा, दाङमा एयरपोर्ट छ तर चाहिँ त्यहाँ जहाजै छैन, जहाजै चाहिँ आउनु सक्दैन। त्यहाँ त्यो एयरपोर्ट ठुलो बनाउनु छ, धेरै पनि छैन, अलिकति पैसा राख्यो भने एयरपोर्ट बन्नु सक्छ भन्छ। त्यस कारणले हाम्रो देशमा चाहिँ नि पहाडी देशमा हुनाले छिटो छिटोको चाहिँ छिटो छिटो चाहिँ नि यो यातायात हुनुपर्ने भएको हुनाले यसमा हवाई यातायातको धेरै ठुलो महत्त्व छ। यस मानेमा म चाहिँ नि अब यो विशेषज्ञसँग कुरा गरेर अवश्य नै यदि हुनसक्छ भनेदेखिलाई तुलसीपुरको एयरपोर्टलाई राम्रो एयरपोर्ट बनाउनेमा, ठुलो एयरपोर्ट बनाउनेमा जहाजहरू आउने कुरामा म प्रयास गर्नेछु। अरू कुराहरू छन् चाहिँ नि यहाँ यो दाङका यी सब कुराहरू पनि अवश्य नै हामीहरू हेर्नेछौँ। तर अब त के भने शासन त यहीँको हातमा आइसक्यो। जस्तै दिनेश चौधरी अस्ति मुख्यमन्त्री हुनुभयो, फेरि हुनुहोला, अरू हुनुहोला, के होला, अहिले मुख्यमन्त्री आचार्य हुनुहुन्छ, हुनुहोला, के भयो। त्यस कारणले तपाईँहरूको हातमा शासन सत्ता समेत आइसकेको छ तपाईँहरूको हातमा। त्यस कारण चाहिँ नि त्यो चाहिँ नि तपाईँहरूले चाहिँ त्यस मानेमा आफ्नो शासन आफै गर्न सक्ने मात्रै भएन, आफ्नो ठाउँलाई पनि बनाउने किसिमको लाग्नु होला भन्ने विश्वास म चाहन्छु। र धेरै समय तपाईँको लिनु छैन। अहिले चाहिँ नि म खालि शुभकामना दिन आएको हुँ यहाँ। मैले मेरो हातमा हुन्जेलसम्म अवश्य नै म यहाँ थारू दाजुभाइ दिदीबहिनीहरूको सहयोगका लागि मैले पहिले पनि मद्दत गरेको, अझ पनि मद्दत गर्नेछु। र साथसाथै तपाईँहरू सबैलाई पनि आफ्नो शिक्षा स्वास्थ्य अगाडि बढाउन अरू कुरा उठेका छन्। यहाँ मदिरा पनि के मदिरा भन्ने यो कुरा यहाँ गर्ने कुरा होइन, त्यही अब उठाइहाल्यो। त्यही पनि चाहिँ यहाँ यो चाहिँ नि के अरे यो विदेशी मदिरा मात्रै आउँछ, यहाँ लोकल मदिरा राम्रो हुन्छ, राम्रो छ यो कुरा चाहिँ।